इजरायल डिफेन्स फोर्स आइडिएफले इरानले फेरि इजरायलतर्फ मिसाइल प्रक्षेपण गरेको जनाएको छ। इजरायलले जनतालाई बमबाट बच्न आश्रयस्थलमा जान र अर्को निर्देशन नआउन्जेल त्यहाँ बस्न आग्रह गरेको सीएनएनले जनाएको छ। आइडिएफले उत्तरी इजरायलका विभिन्न क्षेत्रहरूमा चेतावनी साइरन बजेको पनि जानकारी दिएको छ। इजरायलको स्थानीय समयअनुसार इरानको आक्रमण हुँदै गर्दा लगभग बिहान 4:39 गएको थियो। इजरायली सेनाले तेहरान स्थित टिभीमा लाइभ भइरहेका बेला इरानी राष्ट्रिय टेलिभिजनको भवनमा आक्रमण गरेपछि इरानको आक्रमण आएको बताइएको छ। इजरायलका रक्षा प्रणालीहरूले यस खतरालाई अवरुद्ध गर्न अहिले काम गरिरहेका छन्, आइडिएफले विज्ञप्तिमा भनेको छ। केही समय अघि इरानले मिसाइल आक्रमण गर्न लागेको थाहा पाएपछि इजरायलमा फेरि साइरन बजेको थियो। इजरायली वायुसेना खतरालाई नष्ट गर्न आवश्यक भएमा अवरोध गर्न र प्रहार गर्न तयार भएको आइडिएफले एक्समा पोस्ट गर्दै बताएको छ। जनतालाई आश्रय लिन निर्देशन पालना गर्न आग्रह गरेको छ।